शान्ति सामुदायीक वन। वनजङ्गलको स्याहार सम्भार तथा प्रवर्धनलाई प्राथमिकतामा ल्याउने हेतुले स्थापित यो सामुदायिक वन पूर्वको सुगम जिल्ला झापाका 59 सामुदायिक वन मध्येको एक हो। 2054 सालमा तत्कालीन खुदनाबारी गाउँ विकास समितिको वडा नम्बर 3 र 5 का उपभोक्ताहरूलाई समेटेर श्री शान्ति सामुदायीक वनको स्थापना भएको थियो। 412.04 हेक्टर क्षेत्रफलमा फैलिएको शान्ति सामुदायीक वन मुलुक सङ्घीय संरचनामा गएसँगै हाल पुनर्गठित स्थानीय तह अर्जुनधारा नगरपालिकाको 2 नम्बर वडामा पर्दछ। 3वटा क्षेत्र र 6वटा ब्लकमा विभाजन गरिएको शान्ति सामुदायीक वनमा 12वटा टोल समिति निर्माण गरिएको छ। प्रत्येक एक क्षेत्रमा 4वटा टोल समितिको निर्माण गरेर वन कार्यालयसँग उपभोक्ताहरूको पहुँचलाई सहज बनाइएको छ। शान्ति सामुदायीक वनको 3 र 6 नम्बर ब्लक चुरे क्षेत्र अन्तर्गत पर्दछ। वन संरक्षण र समुदायको विकासमा निरन्तर भूमिका खेलिरहेको श्री शान्ति सामुदायीक वनमा 815 घरधुरी उपभोक्ता लाभान्वित छन्। शान्ति सामुदायीक वनको उपभोक्ता क्षेत्रभित्र अर्जुनधारा नगरपालिका वडा नम्बर 2 अन्तर्गतका राते, गाँजाबारी, मिश्रटार, लाप्चेटार, टाङटिङ, खुदनाबारी, झेलेनी, डुम्रीबोटे, चौरासे लगायतका बस्तीहरू छन्। वनको कार्यालय र घाटगति रातेमा अवस्थित छ। शान्ति सामुदायीक वनको पूर्वमा अर्जुनधारा नगरपालिकाको 1 नम्बर वडामा पर्ने हलुवागढ सामुदायीक वनसँग सीमा जोडिएको छ। त्यस्तै पश्चिममा अर्जुनधारा नगरपालिकाको 2 नम्बर वडा अन्तर्गतका साठीमुरे, बेलटार लगायतका बस्तीसँग टाङटिङ नदीले सीमा छुट्याएको छ। उत्तरतर्फ इलामको रोङ गाउँपालिकामा पर्ने सिर्जना सामुदायीक वन र बर्फेलिङ सामुदायीक वनसँग सीमा जोडिएको छ भने दक्षिणतर्फको उपभोक्ता क्षेत्र अर्जुनधारा नगरपालिकाको 3 नम्बर वडासँग सीमा जोडिएको छ। निर्माणाधीन बहुचर्चित मदन भण्डारी राजमार्ग समेत यो सामुदायीक वन क्षेत्रको भूभाग हुँदै इलाम जोडिनेछ। सामुदायिक क्षेत्रभित्रका गाँजाबारी र राते बस्ती हुँदै मदन भण्डारी राजमार्ग इलाम जोडिनेछ। यो वन क्षेत्र भएर टाङटिङ, गोयाङ र राते खोला बगेको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत अहिले टाङटिङ र गोयाङ नदीमा पुल निर्माण कार्य भइरहेको छ। अर्जुनधारा नगरपालिकाको 2 नम्बर वडा कार्यालय यसै सामुदायीक वनको उपभोक्ता क्षेत्रभित्र अवस्थित छ। श्री शान्ति सामुदायीक वन क्षेत्रभित्र नवज्योति प्रावि र सरस्वती प्रावि सरकारी विद्यालय सञ्चालनमा छन् भने ब्लू हेभन र प्रतिभा नमुना विद्यालय निजी स्तरबाट सञ्चालन भइरहेका छन्। यो सामुदायीक वनमा साल, कर्मा, आसना, बोध, सतीसाल, लामपाते, लटर, जामुन, रातवृक्ष, हर्रो बर्रो लगायतका विभिन्न प्रजातिका वनस्पतिहरू पाइन्छ। शान्ति सामुदायीक वनमा निगाले, मृग, बदेल, ढेँडु, बाँदर, खरायो लगायतका वन्यजन्तुहरू भेट्न सकिन्छ भने सालक, लोथर्के जस्ता लोपोन्मुख वन्यजन्तुहरू पनि पाइने गरेको छ।
शान्ति सामुदायीक वनमा कछुवा, गोहरो, छेप्पारो लगायतका सरीसृपहरू समेत भेटिन्छन्। अजिङ्गर सर्प लगायतका अन्य सरीसृप जीव पनि वन क्षेत्रमा पाइँदै आएको छ। सामुदायिक वनको उपभोक्ता क्षेत्रभित्र विष्णु पाञ्चायन, शिव पाञ्चायन, नेपाल क्रिस्चियन जागृति मण्डली लगायतका मन्दिर तथा चर्चहरू धार्मिक स्थानका रूपमा रहेका छन् भने गाँजाबारीमा डुङखुरी सामुदायिक भवनको निर्माण भएको छ। शान्ति सामुदायीक वन क्षेत्रमा पुग्न झापाको मुख्य व्यापारिक केन्द्र बिर्तामोडबाट जिल्लाको पुरानो बजार शनिसरे हुँदै खुदुनाबारी बजारसम्म पुग्नुपर्दछ। वनको उपभोक्ता क्षेत्र खुदुनाबारी बजारसम्म रहे पनि वन कार्यालय र वन क्षेत्र पुग्न भने करिब 3 किलोमिटर उत्तर पूर्व यात्रा गर्नुपर्दछ। श्री शान्ति सामुदायीक वन 2054 सालमा लीला गौतमको अध्यक्षतामा बनेको तदर्थ समिति मार्फत उदय भएको हो। 2054 सालको जेठ महिनामा जिल्ला वन कार्यालय झापामा दर्ता भएसँगै यो वनको स्थापनाले आधिकारिकता पाएको थियो। तदर्थ समितिको नेतृत्व सम्हाल्नुभएका लीला गौतम नै श्री शान्ति सामुदायीक वनको संस्थापक अध्यक्ष हुनुभएको थियो। वनको संस्थापक कार्य समितिमा रूपनारायण समाल सचिवको जिम्मेवारीमा कार्यरत रहनु भएको थियो। वन संरक्षण र वृक्षारोपण लगायतका कार्यमा महत्त्वपूर्ण भूमिका खेलेको लीला गौतम नेतृत्वको कार्य समितिपछि शान्ति सामुदायीक वनले नरेन्द्र कुमार श्रेष्ठको अध्यक्षतामा बनेको कार्य समितिको नेतृत्व पायो। श्रेष्ठले विक्रमसम्म 2057 देखि 2063 सम्म दुई कार्यकाल शान्ति सामुदायीक वनको नेतृत्व सम्हाल्नु भएको थियो। त्यसपछि विक्रमसम्म 2064 सालमा शान्ति सामुदायीक वनले निर्मल बरालको अध्यक्षतामा बनेको कार्य समितिको नेतृत्व पाएको थियो। बरालको अध्यक्षतामा बनेको उपभोक्ता समितिले विक्रमसम्म 2069 सम्म सामुदायीक वनको नेतृत्व सम्हालेको थियो। त्यसपछि विक्रमसम्म 2069मा प्रेम आचार्यको अध्यक्षतामा बनेको कार्य समितिले शान्ति सामुदायीक वन तथा उपभोक्ता समितिको नेतृत्व गरेको थियो। आचार्यपछि विक्रमसम्म 2071मा पुनः निर्मल बराल श्री शान्ति सामुदायीक वन तथा उपभोक्ता समूहको अध्यक्षमा निर्वाचित हुनुभएको थियो। विक्रमसम्म 2073सम्म बरालको नेतृत्व पाएको शान्ति सामुदायीक वनले 2074बाट भने वर्तमान अध्यक्ष तुलसी खतिवड़ाको नेतृत्व पाइरहेको छ। पहिलो कार्यकाल उत्कृष्ट रूपमा सकाउनुभएका खतिवड़ा उपभोक्ता माझ लोकप्रिय बन्दै पुनः दोस्रो कार्यकालका लागि 2077 साल माघ 29मा सर्वसम्मत शान्ति सामुदायीक वनको अध्यक्षमा चुनिनु भएको हो। तुलसी खतिवड़ा वर्तमान अध्यक्ष रहनुभएको कार्य समितिमा मनकुमारी सञ्जेल उपाध्यक्ष र भवानी देवी चापागाई सचिवको जिम्मेवारीमा हुनुहुन्छ। त्यस्तै शान्ति सामुदायीक वनको कोषाध्यक्षमा खगेन्द्र कोइराला हुनुहुन्छ भने सहसचिवको जिम्मेवारी प्रेम उपरकुटीले सम्हालिरहनु भएको छ। शान्ति सामुदायीक वनको वर्तमान कार्यसमिति सदस्यहरूमा गणेश प्रधान, दिगबहादुर त्रिखत्री, चुडामणि ढकाल, इन्द्रकुमारी लिम्बू, चित्रमाया फागो, सीता शिवा, कुमार श्रेष्ठ, कुमारी फुयल, भक्तबहादुर रिमाल, सुकमाया राणा, डम्बर रिमाल, इन्दिरा कुमाल, सरस्वती कुमाल र कुन्तादेवी भण्डारी रहनु भएको छ। श्री शान्ति सामुदायीक वनमा हाल 5 जना कर्मचारीहरू कार्यरत छन्। सामुदायिकमा विक्रमसम्म 2065 सालदेखि कार्यालय सचिवको जिम्मेवारीमा दुर्गाप्रसाद तिमसिना हुनुहुन्छ। समूहको वन हेरालु कर्मचारीका रूपमा दिलबहादुर विसङ्के, डम्बर ठकुरी र कमल ओझा कार्यरत छन्। त्यस्तै समूहको घाटगति हेरालुको रूपमा पदम बहादुर सुब्बा कार्यरत छन्। शान्ति सामुदायीक वन समितिको सल्लाहकारहरूमा चेतनाथ सापकोटा, पुण्यप्रसाद ओझा, नरप्रसाद कन्दङबा र गोविन्द प्रधान हुनुहुन्छ भने लेखा समिति सदस्यहरूमा रूपनारायण समाल, नरेन्द्र गौतम र राममाया लुइटेल रहनु भएको छ।
शान्ति सामुदायिक वनले स्थापना कालदेखि नै वन संरक्षण र वृक्षारोपण लगायतका कार्यलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। समितिले समुदायको विकासमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। समुदाय स्तरमा पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतको क्षेत्रको विकासका लागि सामुदायिक वनले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। वन जंगलको स्याहार सम्भार तथा प्रवर्धनको काम गरिरहेको शान्ति सामुदायीक वन कार्य समितिले वन संरक्षणका क्षेत्रमा आफूहरूलाई परिष्कृत गर्दै लगेको छ। वन जंगलको संरक्षणलाई पहिलो प्राथमिकतामा राखेको समितिले चोरी तस्करीलाई नियन्त्रण गर्दै काठ दाउराको निकासीलाई चुस्त बनाएको छ। वन कार्य समितिले वन क्षेत्रमा गस्ती परिचालन सहित अनुगमनलाई समेत प्रभावकारी बनाएको छ।
गस्तीहरू लिएर जाने, अब टोली के अरे आफ्नो आफ्नो क्षेत्र नम्बरका टोल टोलमा हामीले सबै टोल गठन गरिएको छ। त्यहाँबाट एक एकजना संयोजकहरू बनाइएको छ। अनि हामीले त्यहाँ जानलाई एउटा 7 जनाको समिति गठन गरेको छौँ। त्यसमा अब पालो सिस्टमले दुई दुईजना महिला अनि गस्तीसहित हामी आफू पनि लागेर हामी वनका लागि घुमफिर गर्दछौँ, डुल्छौँ।
वनको कार्यालय संरक्षणलाई व्यवस्थित गरेको हालको समितिले काठ दाउरालाई सुरक्षित राख्न घाटगतिलाई निकै व्यवस्थित बनाएको छ। सवारी साधनको समेत व्यवस्थापनमा यो वन कार्य समिति चुस्त बनेको छ। सामुदायिक वनले ब्लक 1 र 6 का करिब 35 हेक्टर क्षेत्रफलमा वृक्षारोपण गरेको छ। विक्रमसम्म 2055मा पहिलो कार्य समितिको कार्यकालमा भएको वृक्षारोपण अहिले लोभलाग्दो भएको छ।
36 सालको जनआन्दोलन होस् चाहे 2046 सालको जनआन्दोलन होस्, त्यसले तहसनहस पारेको वन जङ्गलमा खाली जग्गामा हामी सामुदायिक वनका टिम मिलेर कम्तीमा यो खाली जग्गामा हरियाली बनेर वातावरण स्वच्छ होस् भन्ने हेतुले हामीले लगभग 25,000 टिकको बिरुवाहरू लगाएका थियौँ। अहिले आएर हेर्दाखेरि साह्रै असाध्यै राम्रो भएको छ।
शान्ति सामुदायीक वनले आम्दानीको अतिरिक्त स्रोत अन्तर्गत बाँस रोपण समेत गरेको छ। 2 र 5 नम्बर ब्लकमा रहेको बाँस अहिले हुर्कने क्रममा छ। शान्ति सामुदायीक वन क्षेत्रमा धेरै जस्तो उपभोक्ताहरूको घर काठबाट निर्माण भएको छ। वनले कटान आदेश पाएका, सुकेका, ढले परेका रुखहरू निकासी गरी बिक्री वितरण गर्ने गरेको छ। वन समितिले अहिले टोल समिति मार्फत उपभोक्ताहरूलाई काठ वितरणलाई थप सहज बनाएको छ। 12वटा टोल समितिले प्रत्येक टोलमा उपभोक्ताहरूको आवश्यकताका आधारमा काठ वितरण गर्दै आएको छ। टोल र कार्यालयबाट समेत गरेर दुई चरणबाट आवश्यकताका आधारमा उपभोक्ताहरूलाई काठ बिक्री वितरण गरिरहेको छ।
सामुदायिक वनबाट काठ वितरण लगायत अन्य धेरै नै सुविधाहरू अहिले प्रदान गर्दै आइरहेछ विगत लामो समयदेखि। तर यसमा पनि विशेष गरेर चाहिँ उपभोक्ताहरूलाई चाहिँ काठ वितरणको काममा चाहिँ अहिले ग्रेड भन्ने के भन्ने अब अति आवश्यक, आवश्यक र नर्मल हेरेर चाहिँ काठ वितरण गर्ने उयो भएको छ।
त्यसलाई चाहिँ उहाँहरूको आवश्यकता के छ त, यो वनबाट पाउनुपर्ने आवश्यकता उहाँहरूले त्यसलाई त्यो कुरालाई चाहिँ निगरानी गरेर उहाँहरूलाई कुन आवश्यकता छ त्यो चाहिँ उहाँहरूले सहयोग गर्न चाहिँ सकिन्छ।
घर बनाउँदै गर्दै गरेकोलाई काठ पुगेन भने त्यसमा कस्तो साइजको काठ चाहिन्छ त्यही अनुसार दिन्छौँ। कसैलाई 8 फुटे, कसैलाई 6 फुटे, कसैलाई 10 फुटे चाहिन्छ, त्यसमा मिलाएर दिने गरेको छ।
शान्ति सामुदायीक वनले उपभोक्ताहरूको घर निर्माणका लागि करिब 40 घर विपन्न उपभोक्ताहरूलाई निशुल्क काठ वितरण गरेको छ। समितिले अति विपन्न उपभोक्ताको घर समेत निर्माण गरिदिएको छ। समुदाय लक्षित कार्यक्रम अन्तर्गत वन उपभोक्ता समूहले 25 परिवारको घरलाई छानो लगाउन टिन प्रदान गरेको छ भने 15 परिवारलाई खाट निर्माण गरी वितरण गरेको छ।
निम्न वर्गका उपभोक्ताहरूलाई चाहिँ नयाँ नयाँ किसिमका कार्यक्रम ल्याएर स्रोत साधनले उहाँहरूलाई माथि उठाउने जमर्को गरेका छौँ। त्यो सँगसँगै हामीले घर बनाउने मान्छेहरूलाई पर्याप्त काठ दिने नयाँ खालको नीतिहरू पनि अवलम्बन गरेका छौँ। र त्यो सँगसँगै गरिब दुखीहरूलाई काठ वितरण के अरे निःशुल्क काठ पनि हामीले अनुदान दिएका छौँ। त्यो सँगसँगै अन्य क्षेत्रमा पनि विभिन्न गोष्ठी तालिम गराउँदै उपभोक्ताहरूलाई सचेत गर्ने काम गर्दै अगाडि बढिरहेको अवस्था।
उपभोक्ता क्षेत्रभित्र हुने पुल, कलभर्ट, चौतारो लगायतका सार्वजनिक संरचनाहरूको निर्माणमा सामुदायिक वनले निशुल्क काठ उपलब्ध गराउँदै आएको छ। वन समितिले उपभोक्ताहरूलाई आवश्यकताका आधारमा सहज रूपमा दाउरा समेत उपलब्ध गराइरहेको छ। शान्ति सामुदायिकले हाल प्रत्येक वर्ष एक घर उपभोक्तालाई 5वटाका दरले विभिन्न जातका बिरुवा वितरण गरेर वृक्षारोपण गर्न प्रोत्साहन गरिरहेको छ। हरियो वन नेपालको धन भन्ने नारालाई सार्थकता दिन शान्ति सामुदायिक वनले जंगलको रेखदेख र वृक्षारोपणलाई अझै चुस्त बनाएको छ।
एक घर बराबर 5वटा बिरुवा चाहिँ हामीले वितरण गर्ने गरेका छौँ र यो हाम्रो शान्ति सामुदायिक वनको क्षेत्रमा पनि वृक्षारोपण गरेका छौँ र यसमा के अरे लोप भएका बिरुवाहरू 70 साल चाहिँ अब लोप हुँदै गएको, यसलाई चाहिँ हामीले संरक्षण गरेर त्यसमा घेराबारा पनि गरेका छौँ।
वृक्षारोपण गऱ्यौँ, अम्लिसो रोप्यौँ, त्यहाँदेखि गएर बिरुवाहरू पनि वन डिभिजनदेखि ल्याएर त्यो बिरुवाहरूलाई पनि रोप्यौँ। उपभोक्ता परिचालन गरेर फाँड्ने ओर्ने गरेर सबै बिरुवाहरू पनि त्यो तरिकाले पनि रोपेर ल्यायौँ पछिल्लो कार्यकाल पनि।
वन समूहले काठदाउरा निकासी तथा ओसार पोसारका लागि आफ्नै एउटा ट्र्याक्टर सञ्चालन गरिरहेको छ। समूहको ट्र्याक्टरले सहुलियत दरमा उपभोक्ताहरूलाई समेत सेवा प्रवाह गरेको छ। शान्ति सामुदायिक वनले उपभोक्ता क्षेत्रमा विद्युत विस्तारमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। वनले 2063 सालमा नेपाल सरकारको 80% लगानी र सामुदायिक वनको 20% लगानीमा राते, गाजाबारी, मिश्रटार, लाप्चेटार लगायतका अधिकांश बस्तीहरूमा विद्युत विस्तार गरेको थियो।
माओवादी द्वन्द्व थियो। माओवादी द्वन्द्व हुँदा पनि मिलेर, फेरि माओवादीसँग पनि नमिलिकन होइन, मिलेर हामीले विश्वासीको कार्यक्रम बत्ती ल्याउने भन्ने खालको कुरा भयो होइन। अनि त्यसमा ऋण खोजेर हामीले बत्ती विस्तार गऱ्यौँ। र त्योभन्दा पनि अगाडि पहिलो म सामुदायिक वनमा जानुसाथ भनेको पहिलो कुरो ढुवानीको कारणले गर्दाखेरि भनेको हामीले ट्र्याक्टर किन्यौँ। त्यो ट्र्याक्टर अहिले पनि छ। त्यसपछि हामीले बत्ती ल्यायौँ, मेरो पालामा बत्ती आयो। अनि त्यसपछि जस्तै वृक्षारोपण, अब देखिने कुराहरूमा वृक्षारोपण गरियो।
सामुदायिक वनले वार्षिक करिब 4000 देखि 4500 क्युफिट काठ वनबाट निकासी गर्ने गरेको छ। सामुदायिकले काठ दाउरा सङ्कलन तथा बिक्रीबाट वार्षिक करिब 45 देखि 50 लाख आम्दानी गर्दै आइरहेको छ। कार्य सञ्चालन तथा वार्षिक खर्चबाट बचेको रकम समुदायमा विकास र उपभोक्ताहरूको हितमा खर्च भइरहेको वन समितिले जनाएको छ।
शान्ति सामुदायिक वनको विधान कार्ययोजना अनुसार गरिबी रेखालाई 35% हामी गरिबी निवारणमा खर्च गर्छौँ र 25% वन विकासमा खर्च गर्छौँ, जसमा हामी वृक्षारोपणदेखि लिएर तपाईँको झाडी फाँड्ने, तपाईँको सफासुफार गर्ने काममा हामी 25% लाउँछौँ र बाँकी बचेको रकम तपाईँको समितिको तलब भत्ता, कर्मचारीहरूको जागिर र उपभोक्ता क्षेत्रमा परिआएका विभिन्न बाटोघाटो हैन, मठ मन्दिर, विद्यालयलाई हामी त्यो वितरण गर्छौँ।
वर्तमान अध्यक्ष तुलसी खतिवड़ाको अघिल्लो र हालको कार्य समितिले सामुदायिक वनको समुदाय लक्षित कार्यक्रम अन्तर्गत उपभोक्ताहरूलाई दुई चरणमा सिलिन्डर ग्यास वितरण गरेको छ। हालसम्म 336 घर परिवारलाई दुई चरणमा गरेर सिलिन्डर वितरण गरेको वन समितिले आफ्नो उपभोक्ता क्षेत्रभित्रका सबै उपभोक्ताहरूलाई सिलिन्डर ग्यास वितरण गर्ने योजना बनाएको छ।
गरिबी नियन्त्रणलाई उठाउँ र वन जङ्गल जोगाउँ र अब ग्यास वितरण गरेर हाम्रो उपभोक्तालाई अलिकति दाउराको लागि सहयोग होस् र वनलाई पनि जोगाउमा अलिकति ध्यान पनि पुग्ने र बचाउनु पनि सहयोग मिल्छ भनेर त्यो छ र अब फेरि पनि गर्नेमा त्यसलाई निरन्तरता दिने कुरा छ।
ग्यास सिलिन्डर वितरणले वन जंगलमा घाँस दाउराका लागि पस्ने उपभोक्ताहरूमा कमी आएको छ भने समयको बचत र उपभोक्ताहरूलाई धुवाको प्रदूषणबाट समेत बचाएको छ।
सामुदायिक वनले सिलिन्डर वितरण गरेसँगै उपभोक्ताहरूमा भने खुसी छाएको छ।
यसरी अब त्यो जङ्गलमा दाउरा खोज्न जानु परेन, दाउरा खोज्न जानु पर्थ्यो, परेन। त्यसकै लागि सुविधा भयो यो ग्यास दिएकोले।
दाउरो यसो खोज्न जान अलिक जङ्गलमा जानुभन्दा ग्यास भए सजिलो।
रोगी छु, अब दाउरामा दाउरा धुवाँ चुलोमा बस्न सकेको थिइनँ, मलाई खुसी लागेको छ।
चिया पकाउनु सजिलो भयो। यसो झट्टै चाहिरहँदा पनि हतार ए दाउरा आगो जलिबस्नु पर्दैन।
आधारभूत विकासलाई पहिलो प्राथमिकता बनाउन लागि परेको शान्ति सामुदायीक वनले उपभोक्ता क्षेत्रभित्र खानेपानीको सहज पहुँच पुर्याउन विभिन्न समयमा लगानी गरिरहेको छ। विक्रमसम्म 2078मा मात्रै वनले गाँजाबारी, मिश्रटार र रातेमा खानेपानी विस्तारका लागि उपभोक्ता समिति मार्फत 2 लाख रुपैयाँ लगानी गरेको छ।
गाँजाबारी तपाईँको मिस्टर खानेपानी योजनाहरू हालसम्म आएर फेल भएको थियो। कुनै पनि योजनाहरू पानीहरू चल्न सञ्चालन हुन सकेको थिएन। त्यसको विगतको दिनमा हामीले तपाईँको क्षेत्रीय तपाईँको विराटनगरबाट र नगरको सहयोगमा हामीले खानेपानी पाइपहरू हामीले ल्याएका थियौँ। उहाँहरूले सहयोग दिनुभएको छ र यो खन्ने पुर्ने व्यवस्थापन गर्नको लागि सबै शान्ति सामुदायीक वनले लगानी गरेर 2 लाख समेत लगानी गरिदिनु भएको थियो र उहाँहरू शान्ति सामुदायीक वनले धेरै हामीलाई सरसहयोगको भावना यो अब पानी नभएको ठाउँमा उपभोक्तालाई सरसहयोगको भावना धेरै पुर्याइदिनु भएको छ।
शान्ति सामुदायीक वनले आफ्नो उपभोक्ता क्षेत्रका सडक निर्माण, स्तर उन्नति तथा मर्मतमा समेत लाखौं लगानी गरेको छ। आफ्नो एकल लगानीमा वनले विक्रमसम्म 2075मा राते धुलखुले हुँदै रोङ इलामको दुधे जोड्ने सडक निर्माण लगायत अन्य थुप्रै सडकको स्तर उन्नति तथा मर्मतमा लगानी गरेको छ। शान्ति सामुदायीक वनले उपभोक्ता लक्षित विभिन्न तालिम तथा गोष्ठीहरू समेत सञ्चालन गरिरहेको छ। स्थापना कालमा पशुपालनलाई प्रोत्साहन गर्दै उपभोक्ताहरूलाई आत्मनिर्भर बनाउन बाख्रा पालन तालिम सञ्चालन गरेको शान्ति सामुदायीक वनले त्यसयता बेसार खेती तालिम, सिलाइ कटिङ तालिम, मैनबत्ती निर्माण तालिम, सुधारिएको चुलो निर्माण लगायतका दर्जनौं तालिमहरू सञ्चालन गरिसकेको छ।
विपन्न वर्गका उपभोक्तालाई बाख्रा पालनका लागि केही रकम लगानी गरेको थियो। त्यस पछाडि 64 सालमा आएर महिलाहरूका लागि सिलाइ कटिङ तालिमको आयोजना गरेको, त्यही 64-65 बेसार तालिम अनि यो मैनबत्ती उत्पादन तालिम गर्दै गर्दै अहिले पछिल्लो समयमा आएर सामुदायिक स्वास्थ्य कार्यकर्ता उत्पादन तालिम भनेर महिलालाई तालिम दिएको छ।
विक्रमसम्म 2077 सालमा मात्रै शान्ति सामुदायीक वन समितिले सामुदायिक स्वास्थ्य कार्यकर्ता तालिम सञ्चालन गरेको छ, जसबाट समुदाय स्तरमा नै स्वास्थ्य कार्यकर्ताहरू उत्पादन भएका छन् भने प्राथमिक स्वास्थ्य उपचार गाउँघरबाट नै लिन सकिने अवस्थाको सिर्जना भएको छ।
यो स्वास्थ्य सम्बन्धी एकचोटि धेरै युवा भाइ बहिनीहरूलाई तालिम दिएको थियो। यस तालिमले पनि गाउँघरमा सामान्य बिरामी भएको व्यक्तिहरूलाई पनि उहाँहरूले चाहिँ जे होस् नर्मली तरिकाले यसो प्रेसरहरू टेस्ट गर्न ओर्न, नर्मली आपतकालीन परेकोलाई नर्मली दबाई उपचारहरू गर्नु सक्नेसम्म चाहिँ हिजो अस्ति यो श्री शान्ति सामुदायीक वनले चाहिँ अलिकति ट्रेनिङ दिएर केही टेवा पुऱ्याएको छ गाउँघरमा पनि।
शान्ति सामुदायीक वनले सामाजिक उत्तरदायित्व अन्तर्गत सामाजिक तथा मानवीय क्षेत्रमा कार्य गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग समेत सहकार्य गरिरहेको छ।
हामी एउटा मानवीय सेवासँग सम्बन्धित रहने संस्था नेपाल रेडक्रस सोसाइटीमा आबद्ध भएर काम गरिरहँदा सामुदायिक वनसँग पनि हामी सोही कुराहरूमा साझेदारी गर्दै अगाडि बढ्ने प्रयास गरिरहेका छौँ, जसमा हामी विपदसँग जोडिएर पनि काम गर्छौँ। विपद व्यवस्थापनका हरेक क्रियाकलापहरूमा सामुदायिक वनले जुन साझेदारीका साथ अगाडि बढेको छ, ती कामहरू अत्यन्तै उदाहरणीय र सराहनीय छन्। त्यसले गर्दा सामुदायिक वनले आम जनमानसमा प्रभाव पर्ने खालका दीर्घकालीन सोचहरू राखेर अगाडि बढेको हामीले पाएका छौँ।
वन संरक्षण र समुदायको विकासमा निरन्तर लागि परेको शान्ति सामुदायीक वनले आगामी समयमा पनि समुदाय र उपभोक्ता लक्षित विभिन्न योजनाहरू सञ्चालन गर्ने तयारी गरिरहेको छ।
श्री शान्ति सामुदायीक वन उपभोक्ता समूहले भावी योजनाहरू, कार्ययोजनाहरू उपभोक्ताहरूको बीचमा लानको लागि गरिबी न्यूनीकरणमा 35% रकम छुट्याएको छ, जसमा हामीले 250 सिलिन्डर वितरण गर्ने योजनाहरू बनाएका छौँ। र त्यसै गरेर महिला सशक्तिकरणको लागि हामीले सिलाइ बुनाइ कार्यक्रम लाने योजना बनाएका छौँ र वृक्षारोपणको निम्ति पनि हामीले रकमहरू छुट्याएका छौँ। र यसै गरेर तालिम गोष्ठीहरूको लागि पनि हामीले रकमहरू छुट्याएका छौँ।
2074 सालबाट वर्तमान अध्यक्ष तुलसी खतिवड़ाले नेतृत्व सम्हाले यता सामुदायिक वनले धेरै प्रगति गरेको छ। शान्ति सामुदायीक वन निरन्तर आर्थिक रूपमा सबल बन्दै गएको छ।
लगभग 54-55 लाख ऋण हामीसँग थियो, जहाँसुकै बाँकी बाँकी थियो। अनि म अध्यक्ष भएको दिनदेखि नै बाहिरबाट फोन आउन थाले, यो पैसा चाहियो भनेर ऋणीहरूले माग्ने क्रम जारी थियो। तर त्यसलाई हामीले विभिन्न उपाधिहरू उपलब्ध गराएर ऋण तिर्ने काम गऱ्यौँ अनि काठ सङ्कलनहरू गरियो। त्यतिखेर चाहिँ जङ्गलमा तसनस भएका काठहरू 800 किबी काठ हामीले चाहिँ बरामदी काठहरू उत्पादन गऱ्यौँ, त्यो पनि बिक्री वितरण गऱ्यौँ। अनि उपभोक्ताहरूलाई ऋण तिर्ने काम र जङ्गलबाट 4000 देखि 4500 किबीसम्म सङ्कलन गरेर अनि अन्य स्रोतहरू पनि खोजेर विभिन्न स्रोतबाट चाहिँ हामीले त्यो ऋण तिर्ने कामहरू गऱ्यौँ। त्यो सँगसँगै हामीले फेरि नयाँ कार्यक्रमहरू पनि सुरुवात गऱ्यौँ। यो तपाईँको उपभोक्ताहरूलाई, निम्न वर्गका उपभोक्ताहरूलाई चाहिँ नयाँ नयाँ किसिमका कार्यक्रम ल्याएर स्रोत साधनले उहाँहरूलाई माथि उठाउने जमर्को गरेका छौँ।
स्थापना कालदेखि नै वन संरक्षण र समुदायको विकासमा महत्त्वपूर्ण भूमिका खेलिरहेको शान्ति सामुदायीक वनमा पछिल्लो समय उपभोक्ताको आकर्षण झनै बढ्दो छ। वन समितिले गरेका कामप्रति उपभोक्ता तथा सरोकारवालाहरू सन्तुष्ट छन्।
53-54देखि सायद यो समूह गठन भयो। बिचमा उतार चढावहरू पनि धेरै आए, कति जानेर पनि कति राम्रा काम भए, कति नजानेर पनि नराम्रा कामहरू पनि भए। तर पछिल्लो चरणमा हाम्रो उपभोक्ता क्षेत्रभित्र पछिल्लो चरण आइसकेपछि समयले पनि अलिक फड्को मार्दै लग्यो र समयको फड्को सँगसँगै यहाँका सचेत उपभोक्ताहरूले जुन किसिमको नेतृत्व चयन गर्नुभयो र त्यो नेतृत्वले अहिले पछिल्लो चरणमा एउटा सराहनीय काम गरेको हामीले यो सामुदायिक वनमा पाउँछौँ।
विगतका वर्षहरूमा सामाजिक सामुदायिक कामहरू, उपभोक्ता परिचालनका कामहरू त्यति प्रभावकारी रूपमा अगाडि बढेको देखिँदैन थियो। अहिले गएर जब तुलसी प्रसाद खतिवड़ाको नेतृत्वमा पहिलो कार्यकाल सम्पन्न भइसकेको छ, त्यो कार्यकालमा पनि उहाँले थुप्रै सामाजिक सामुदायिक कामहरू गर्नुभयो। पर्यटनका निम्ति पनि काम गर्नुभएको छ, उपभोक्ता क्षेत्रभित्रका रहेका विपन्न वर्गका निम्ति पनि काम गर्नुभएको छ।
पछाडि पछाडि आएर यो हाम्रो तुलसी खतिवड़ाको नेतृत्वमा जुन हामीले कार्य समिति निर्माण गऱ्यौँ, त्यहाँदेखि यता आएर शान्ति सामुदायीक वनको उसको चाहिँ गतिविधि, उसले गर्नुपर्ने नियमित कामहरूको बारेमा सकारात्मक तरिकाले सञ्चालन भएको छ र उपभोक्ताहरू पनि पाउनुपर्ने सामुदायिक वनको तर्फबाट जुन राहतका काठ दाउरा लगायतका सामग्रीहरू त्यो चाहिँ उपभोक्ताहरूले पाएकै अवस्था हो।
शान्ति सामुदायीक वनको स्थापनादेखि हालसम्म धेरैवटा कार्य समितिले नेतृत्व सम्हालेको छ। वर्तमान कार्य समितिले गरेका कामहरू भने विगतका तुलनामा उत्कृष्ट भएको र उपभोक्ताहरू समेत सन्तुष्ट भएको विभिन्न राजनीतिक दलका नेतृत्व तथा शान्ति सामुदायीक वनमा सल्लाहकारका रूपमा रहनुभएका अग्रजहरूको भनाइ छ।
सामुदायिक वनका विभिन्न चरणहरू गुज्रिँदै आए र तुलसी प्रसाद खतिवड़ाज्यू अध्यक्ष भइसकेपछि करिब करिब 3 वर्षको कार्यकाल सकिएपछि अलिकति हामीमा यो सामुदायिक वनप्रति आस्था बढेर गयो।
सुरुवातदेखि नै हामी यो सबै कुरामा नजिक नभए पनि यसो देखेर जानेका हौँ र पछाडि आएर हामी 61-62तिर त हामी पनि एकखेप यो समितिमा आइपुगेका थियौँ। अब जुन जुन काम भयो, जतिखेर जे जे भयो त्यो कामलाई चाहिँ अब कसले कति गर्यो भन्ने कुरो भोलिका दिनले बताएर जाने छ। र अब अहिले आएर चाहिँ जुन हामीले यहाँनिर एउटा सर्वदलीय सर्वपक्ष मिलेर जुन तुलसी खतिवड़ाको अध्यक्षतामा समिति गठन गऱ्यौँ, त्यो समितिको चाहिँ नि 3 वर्ष कार्यकाल सिद्धिएर फेरि पछाडि पनि हामीले राम्रै काम गरेका छ समितिले, र तुलसी प्रसाद खतिवडालाई नै दिनुपर्छ, राम्रो काम गर्नेलाई काम दिने भन्ने कुरा हो हाम्रो।
शान्ति सामुदायिक अहिलेको सहजमा त साह्रै सहज छ। पहिले साह्रै डर लाग्दो थियो, गुन्डा आउँथे, घरमा मार्ने मान्छे आउँथे। वन गठन गर्दाखेरि यहाँबाट हिँडेर बिर्तामोड गएर कार्ययोजना विधान बनाउनु पर्थ्यो। सिलगढी गएर टाँचा ल्याउँदा 7 दिन लाएर बसेर बनाएको हो, मलाई त्यति थाहा छ होइन। पहिलेको स्थिति हेरेँ अहिले त धेरै सहज छ सामुदायिक वनमा र म पनि धेरै वर्ष सामुदायिक वनमा काम गरेँ, तर राम्रो छ अहिले। धेरै सहजसँगले काम गर्न सजिलो भएको छ।
विगतको अवधिमा त्योभन्दा अघिल्ला अवधिहरूमा कम्तीमा पनि आर्थिक रूपमा पनि पारदर्शिता देखिएको थिएन र उपभोक्तालाई पनि शान्ति सामुदायीक वनको अपनत्वको भावना थिएन। अहिले आएर त्यो कार्यकालदेखि यता कम्तीमा पनि उपभोक्ताहरूलाई आफ्नो कार्यकालको अवधिमा चाहिँ अपनत्वको भावना, यो शान्ति सामुदायीक वन भनेको हाम्रो हो, हामीले बचाउनुपर्छ भन्ने भावनाको विकास भएको छ।
सामुदायिक वनहरूको सञ्जाल सामुदायीक वन जिल्ला महासंघ झापा र वन नगर महासंघ अर्जुनधारा नगरपालिकाले शान्ति सामुदायिकको वर्तमान कार्य समितिले गरेका कामहरूलाई उत्कृष्ट भएको भन्दै शान्ति सामुदायीक वर्तमान अवस्थामा प्रगति उन्मुख रहेको मूल्याङ्कन गरेको छ।
यो कार्य समिति आइकन अहिले 2 कार्यकाल भएको छ। अहिले हामी शान्ति सामुदायीक वनलाई 6वटा सामुदायीक वनभित्र अहिले पहिलो नम्बरमा हामीले मूल्याङ्कन गरेका छौँ नगर महासङ्घको तर्फबाट।
शान्ति सामुदायीक वनको पछिल्लो कार्य समिति काम गर्न सके सबैको प्यारो बन्न सकिन्छ भन्ने सिद्धान्तलाई पछ्याइरहेको छ। शान्ति सामुदायिकले वन संरक्षण र समुदाय स्तरमा गरेका कार्यहरूप्रति स्थानीय सरकारले समेत उत्कृष्ट मूल्याङ्कन गरेको छ।
उहाँहरूले कहिले चाहिँ ग्यास चुलोको वितरण गर्नुभएको छ, त्यो अनाधिकृत ढङ्गबाट वनफडानी गर्ने कुरालाई नियन्त्रण गर्न वैकल्पिक ऊर्जाको रूपमा ग्यासको चुलोको चाहिँ सहजता आपूर्तिको व्यवस्थापन उत्प्रेरित गर्ने काम उहाँहरूले गर्नुभएको छ। उहाँहरूले हरियाली व्यवस्थापन गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढाउनु भएको छ। उहाँहरूले वन संरक्षण गर्ने रुँगालु हेरालु साथीहरू जसले चाहिँ समुदायले चाहिँ मद्दत गरेको छ, त्यो टिम बनाएर त्यो टिमलाई उत्प्रेरित गर्ने काम उहाँहरूले गर्नुभएको छ। उहाँ पस्दाखेरि भन्नुहुन्थ्यो कि हामी यति लाख ऋणमा डुबेको छौँ पहिलो साल साधारण सभा हुँदाखेरि, पछिल्लो चोटि सुन्दाखेरि हामीले त्यति लाखलाई व्यवस्थापन गर्यौँ र अब हामीले चाहिँ स्मुथली अगाडिको कामहरू गरेर अगाडि जान्छौँ भनेर उहाँले भन्नुभएको थियो। नेतृत्व गुणा पनि कुनै पनि सङ्घ संस्थाको दिवालिया हुने या प्रगति हुने भन्ने कुरो हुन्छ र तुलसीजीको टिम आइसकेपछि त्यो शान्ति सामुदायीक वन दिवालिया हुन लागेको शान्ति सामुदायीक वनले प्रगति पथमा एकदम अभूतपूर्व विकास गरेर उन्नति प्रगति गरेको छ।
नेपालमा सामुदायीक वनहरूको आम्दानीको अतिरिक्त स्रोत अन्तर्गत पर्यटन, नर्सरी, कृषि लगायतका विभिन्न कार्यहरू भइरहेका छन्। शान्ति सामुदायीक वनले पनि ब्लक 5 र 6 को सीमामा पर्ने सिकारी खोल्सीमा पर्यटन पूर्वाधार विकास गर्ने उद्देश्यका साथ पोखरी निर्माण कार्यको सुरुवात गरेको छ। लगानी गर्न सके पर्याप्त सम्भावना भएको यो स्थानमा हाल सामुदायीक वन समितिले सञ्चय पोखरी निर्माण गरेको छ, तर बजेट अभावमा व्यवस्थापनको काम भने पूरा हुन सकेको छैन।
यसलाई चाहिँ रिचार्ज पोखरी सबैभन्दा पहिला यहाँ पानीको स्रोतहरू नसुकोस् भन्ने ढङ्गले रिचार्ज पोखरी मार्फत सुरुवात गरेर मदन भण्डारी मार्ग यहाँ नजिकै भएको कारणले गर्दा पनि हामीले यसलाई चाहिँ भोलि पर्यटनको क्षेत्रमा लाने भन्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। तर अहिलेको परिस्थितिले यसलाई काम गर्न सकिरहेको अवस्था छैन, तर भावी दिनमा यसलाई हामी अगाडि बढाउनेछौँ।
इलामको रोङ गाउँपालिकासँग नजिक भए पनि झापाको सहरी क्षेत्रबाट समेत नजिकै रहेको यो क्षेत्रमा पूर्वाधार विकास गर्न सके आन्तरिक पर्यटन विकासमा समेत पर्याप्त सम्भावना रहेको छ। यसै स्थानको नजिकबाट बहुचर्चित मदन भण्डारी राजमार्ग निर्माण हुने भएकाले पनि यो स्थानमा पर्यटनको पर्याप्त सम्भावना रहेको छ। सरकारी स्तरबाट उपयुक्त लगानी गर्न सके यो स्थान पनि पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुने निश्चित छ। कन्काई सब डिभिजन वन कार्यालय अन्तर्गत रहेको शान्ति सामुदायिकमा पर्यटन पूर्वाधार निर्माण गरेर जान सके आम्दानीको स्रोत थपिने र समुदाय स्तरमा सामुदायीक वनले थप भूमिका निर्वाह गर्न सक्ने कन्काई सब डिभिजन वन कार्यालयको बुझाइ छ।
यसलाई पर्यटनको क्षेत्रमा पनि अब हाम्रो सामुदायीक वनको काठहरू काटेर ल्याएर ढलापडा, सुक्खा ढलापडा जुन हामी गर्छौँ, त्योभन्दा पनि बाहेकको अब पर्यटनको क्षेत्रमा पनि समूह गयो भने त्यसबाट गरिबी न्यूनीकरणको कुरामा आयमूलक हुने जस्तो मलाई लाग्छ।
झापाको अर्जुनधारा नगरपालिकामा 6वटा सामुदायिक वनहरू रहेका छन्। सामुदायिक वनहरूलाई स्थानीय सरकारले पनि सहयोग गरिरहेको छ। अर्जुनधारा नगरपालिकाले पर्यटन पूर्वाधारलाई प्राथमिकतामा राखेको छ।
सामुदायिक वनहरूलाई उहाँहरूको चाहिँ आन्तरिक प्रवर्धन पर्यटनलाई उत्प्रेरित गर्ने गरिएको छ। पर्यटन क्षेत्र आज निर्माण र विकासले चकाचौध भएर सहरहरूमा चाहिँ एक खालको चाहिँ तनाव, एक खालको समस्या भएको कारणले गर्दाखेरि शान्तिको खोजीमा हाम्रो जस्तो पछि परेको क्षेत्र र वन क्षेत्रभित्र आएर शुद्ध अक्सिजनसँग चाहिँ उहाँहरूले चाहिँ आफूलाई रमाउन पाउने चाहनाको वातावरण बनाउनको निम्ति हामीले खास गरिकन विभिन्न वन समितिहरूलाई उहाँहरूलाई प्रदानात्मक कार्यक्रममा र उहाँहरूलाई पुँजीगत खर्च कार्यक्रम अन्तर्गत आवश्यक निर्माण विकासको कामहरूलाई व्यवस्थापन गर्नको निम्ति हामीले करिब करिब 75-80 लाखको परिणाममा हामीले उहाँहरूलाई उपलब्ध गराइसकेको कुरा विभिन्न नगरपालिकाभित्रका वन समितिहरूलाई गरेको कुरा म जानकारी गराउन चाहन्छु।
सामुदायिक वनसँग उपभोक्ता तथा जनताको सीमित आकांक्षा हुन्छ। राम्रो काम गर्न सके सबैको विश्वास जित्न सकिने वन कार्य समिति सदस्यहरूको बुझाइ छ। विगतका तुलनामा राम्रो काम गर्दै अगाडि बढेको वन कार्य समितिप्रति स्थानीय जनप्रतिनिधि तथा सरकारवालाको समेत बुझाइ सकारात्मक छ।
निकै अप्ठ्यारो परेको अवस्थामा यहाँको राजनीतिक दलहरू रहेर, यहाँका बुद्धिजीवीहरू रहेर यहाँ जुन तुलसी प्रसाद खतिवडालाई हामीले यसको नेतृत्व दियौँ र उहाँको सपोर्ट हामीले सदस्य समिति निर्माण गर्यौँ। त्यो निर्माण गरिसके पश्चात अलिकति भए पनि काँचुली फेर्ने काम भएको छ।
सुरुवातको अवस्थामा भनेको उपभोक्ताहरूले सामुदायिक वनको के हो यो भन्ने अवधारणा नै नबुझेको अवस्थामा धेरै कठिन अवस्था पार गरेर अहिलेको पिरियडमा चाहिँ पछिल्लो कार्यकालसम्म आइपुग्दा चाहिँ यसले जनतासँग प्रत्यक्ष भिजेर सामुदायिक वन हाम्रो रहेछ, यसबाट चाहिँ हामीले प्रत्यक्ष लाभ लिन सक्ने रहेछौँ, यसको संरक्षण गर्ने दायित्व पनि हाम्रो रहेछ भन्ने कुरा समेत अहिलेको वर्तमान अवस्थामा चाहिँ उपभोक्ताहरूले पनि महसुस गरिसकेको र त्यसबाट चाहिँ सामुदायिक वनलाई संरक्षण गर्दै उपभोग गर्ने कुरामा समग्र सामुदायिक वन उपभोक्ता भित्रका उपभोक्ताहरूको मानसिक रूपमा पनि उनीहरू तयारी भएको अवस्था छ अहिले चाहिँ।
वन क्षेत्रमा विकास र सुधार गर्दै पछिल्लो समय सामुदायिक वन उपयोग गर्ने समुदायको संख्यामा समेत वृद्धि आइरहेको छ। वन जंगलको स्याहार सम्भार तथा प्रवर्धनलाई प्राथमिकतामा ल्याउने हेतुले स्थापित सामुदायिक वनको अवधारणाले यो क्षेत्रलाई फराकिलो बनाउँदै लगिरहेको छ। वन स्रोतको व्यवस्थापन र उपयोगबाट आम्दानीमा वृद्धि गरी समग्र सामुदायिक क्षेत्रको विकासमा समेत वनले योगदान पुर्याउँदै आइरहेको छ। शान्ति सामुदायीक वन ग्रामीण जीविकोपार्जनका लागि समेत सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्न सफल भइरहेको छ। नेपालको सबैभन्दा ठूलो वन क्षेत्र सामुदायिक वनहरूले संरक्षण गर्दै आएका छन्। हरियाली कायम गर्दै विपन्न समुदायको अधिकार स्थापना र उत्थानको श्रेय सामुदायिक वनलाई नै जान्छ। नेपालमा करिब 19,000 भन्दा बढी सामुदायिक वनहरू रहेका छन्। ती मध्येको एक शान्ति सामुदायीक वन प्राकृतिक र जैविक रूपमा धनी सामुदायिक वन हो। शान्ति सामुदायीक वन हरियो वन नेपालको धन भन्ने नारालाई चरितार्थ पार्ने उद्देश्य लिएर अघि बढिरहेको छ।